ओम शान्ति। आज 2082 बैशाख 25 गते बिहिबार, तदनुसार 8/5/2025 बापदादाको साकार महावाक्य मुख्य सारमा छ। मीठे बच्चे, देही अभिमानी बनेर बाबालाई याद गर्यौ भने, देही अभिमानी बनेर बाबालाई याद गर्यौ भने यादको बल जम्मा हुन्छ, यादको बल जम्मा हुन्छ। यादको बलले तिमीले सारा विश्वको, यादको बलले तिमीले सारा विश्वको राज्य लिन सक्छौ। शिवबाबा भन्नुहुन्छ, आत्मा अभिमानी बन, शिवबाबालाई याद गर र यादको बल जम्मा गर जसले सारा विश्वमाथि राज्य गर्न सकियोस्। प्रश्नमा, कुन कुरा तिमी बच्चाहरूको संकल्पमा स्वप्नमा पनि थिएन? कुन कुरा तिमी बच्चाहरूको संकल्पमा स्वप्नमा पनि थिएन जुन प्र्याक्टिकल भएको छ? के हो त?
हामी बाबासँग राजयोग सिकेर विश्वको मालिक बन्छौँ भन्ने सपना थियो।
जो प्र्याक्टिकलमा भएको छ। उत्तरमा, तिमीहरूको संकल्प स्वप्नमा पनि थिएन, तिमीहरूको संकल्प स्वप्नमा पनि थिएन। हामी भगवानसँग राजयोग सिकेर, हामी भगवानसँग राजयोग सिकेर विश्वको मालिक बन्छौँ, विश्वको मालिक बन्छौँ। राज्य भाग्यको लागि पढाइ पढ्छौँ, राज्य भाग्यको लागि पढाइ पढ्छौँ। अहिले तिमीलाई अथाह खुसी छ, अहिले तिमीलाई अथाह खुसी छ। सर्वशक्तिमान बाबाबाट, सर्वशक्तिमान बाबाबाट शक्ति लिएर हामी सतयुगी स्वराज्य अधिकारी बन्छौँ। बाबाको यादमा हामीले यति धेरै शक्ति लिनु छ जो कि सतयुगी स्वराज्यको अधिकारी बन्न सकौँ। त भगवानले सङ्गम युगमा राजयोग सिकाउनुहुन्छ र त्यो राजयोगको पढाइ म आत्माले पढ्दछु भन्ने न सङ्कल्प थियो न सपनामा थियो। हामीले सोच्दै नसोचेको भाग्य मिलिरहेको छ। ओम शान्ति। यहाँ बच्चीहरू बस्दछन् प्र्याक्टिसको लागि। वास्तवमा यहाँ उनीहरू बस्नुपर्छ जो देही अभिमानी बनेर बाबाको यादमा बस्छन्। बाबा भन्नुहुन्छ सन्दलीमा बसेर योग गराउन ती बच्चाहरूको मात्र अधिकार छ जो आत्मा अभिमानी बनेर बाबालाई याद गरेर बस्दछन्। यदि यादमा बस्दैनन् भने उनीहरू टिचर कहलाउन सक्दैनन्। यदि बाबाको याद गर्दैन भने उसलाई टिचर भन्न मिल्दैन। यादमा शक्ति हुन्छ, ज्ञानमा शक्ति हुँदैन। हामीले धेरै कुरा जानेको त हुन्छौँ तर त्यहाँ शक्ति हुँदैन।
आज मानिसले कति राम्रो राम्रो कुराहरू जानेको छ तर गर्न सक्दैन, किनकि शक्ति छैन। बाबा भन्नुहुन्छ ज्ञान भनेको बाटो हो, याद भनेको हिँड्नु हो। त्यो बाटोमा हिँड्नु र अगाडि बढ्नु। यदि तिमीले बाबाको याद गर्छौ भने शक्तिशाली हुन्छौ, बाबाको याद छैन ज्ञानी मात्रै छौ भने शक्तिशाली हुन सक्दैनौ। यसलाई भनिन्छ नै यादको बल। योग बल सन्यासीहरूको शब्द हो। बाबाले कठिन शब्द काममा ल्याउने हुन्न। बाबा भन्नुहुन्छ बच्चे अब बाबालाई याद गर। हैन, योग भन्ने शब्द सन्यासीहरूको हो, राजयोगीको शब्द हुन्छ याद। बाबा भन्नुहुन्छ याद गर, सम्झ। म पितालाई परमधाममा ज्योति स्वरूप सम्झ, सम्झना। शिव बाबालाई सम्झी सम्झी हामी आफू शक्तिशाली बन्नु छ। सम्झनाको आधारबाट शक्ति लिनु छ। त्यसैले बाबाले एकदम सरल शब्दलाई प्रयोग गर्नुहुन्छ। अब बाबालाई याद गर। जस्तो साना बच्चाले आमा बुवालाई याद गर्छन् नि, उनीहरू त देहधारी हुन्। तिमी बच्चाहरू हौ विचित्र, यो चित्र यहाँ तिमीहरूलाई मिल्छ। हैन, यो शरीर हामीलाई यही संसारमा मिल्दछ र यही संसारमा बिलाउँछ। हैन, यो चित्र यही संसारमा मिल्छ, यही संसारमा बिलाउँछ। तर हामी आत्मा विचित्र छौँ, आत्माको पिता पनि विचित्र हुनुहुन्छ। तिमीहरू विचित्र देशका निवासी हौ, त्यहाँ चित्र हुँदैन। पहिला सुरुमा यो पक्का निश्चय गर्नु छ, हामी त आत्मा हौँ। त्यसैले बाबा भन्नुहुन्छ बच्चे देही अभिमानी बन। बाबा घरिघरि हामीलाई सम्झाउनुहुन्छ आत्मा अभिमानी बन। यदि शरीरकै अभिमानमा रह्यौँ भने हाम्रो बुद्धि बाबाको यादमा अडिन सक्दैन। तर आत्मा अभिमानी बन, आफूलाई आत्मा निश्चय गर। तिमीहरू निर्माण देशबाट आएका हौ, त्यो तिमी सबै आत्माहरूको घर हो। यहाँ पाठ खेल्न आउँछौ। सबैभन्दा पहिला को आउँछ यो पनि तिमीहरूको बुद्धिमा छ। दुनियाँमा कोही छैन जसलाई यो ज्ञान हुन्छ। बाबा भन्नुहुन्छ अब शास्त्र आदि जे जति पढेका छौ पढ्छौ ती सबैलाई बिर्सिदेऊ। बाबा भन्नुहुन्छ शास्त्र पढ्यौ, वेद पढ्यौ, उपनिषद पढ्यौ, संसारलाई जान्यौ, अब त्यसलाई बिर्स। बुझ्नुभयो? अनौठो छैन त? जति पढेछौ यो भौतिक संसारको विषयमा जति कुरा जानेका छौ अब त्यसलाई बिर्स। आफूलाई के भन? आत्मा, आत्मा अभिमानी बन, अनि मात्र तिमी मसँग भेट्न सक्नेछौ। त्यसैले शास्त्र अध्ययनबाट भगवान भेट्न सकिँदैन। बाबा भन्नुहुन्छ पढेको थियौ भने पनि बिर्सिदेऊ। श्रीकृष्णको महिमा, फलानाको महिमा कति गर्छन्, गान्धीको पनि कति महिमा गर्छौँ। मानव उनीहरूले रामराज्य स्थापन गरेर गए, तर शिव भगवानुवाच आदि सनातन राजा रानीको राज्यको जुन कायदा थियो, बाबुले राजयोग सिकाएर राजा रानी बनाउनु भयो। त्यो ईश्वरीय रसम रिवाजलाई पनि तिमीहरूले तोडिदिए, हैन, तिनीहरूले तोडिदिए। उनीहरूले भने राज्य भाग्य चाहिँदैन, हामीलाई प्रजाको प्रजामाथि राज्य चाहिन्छ। भगवानले राजा रानी अनि प्रजाको सिस्टम बनाउनु भएको थियो। बिस्तारै बिस्तारै कलियुगको अन्तमा आइपुग्दा अब सबै ठाउँबाट के आवाज आयो त, अब हामीलाई राजा चाहिँदैन, प्रजाको प्रजामाथि राज्य चाहिन्छ, प्रजातन्त्र चाहिन्छ। आयो कि आएन? राजा हटे, राष्ट्रपति बने, अनि के भयो त? संसारमा झन् धेरै लडाइँ झगडा, होइन त? अब त्यसको के हालत भयो? दुखै दुःख, लडाइँ झगडा गरिरहन्छन्, अनेक मत भएका छन्। अहिले तिमी बच्चाहरूले श्रीमतमा राज्य लिन्छौ, तिमीहरूमा यति ताकत हुन्छ कि त्यहाँ सेना आदि हुँदैनन्। आज त राष्ट्रको कति धेरै पर्सेन्ट धनलाई होइन त्यो सेनाहरूलाई ट्रेनिङ दिन, उनीहरूलाई नै पाल्न खर्च हुन्छ। सैनिक, एउटा सैनिक तयार गर्न कति धेरै खर्च गर्नुपर्छ, राष्ट्रले। तर बाबा भन्नुहुन्छ तिमी यस्तो राज्यमा जाँदैछौ जहाँ कुनै पनि सेना हुँदैनन्, सुरक्षा गार्ड कोही चाहिँदैन, किनकि त्यहाँ कसैसँग झगडा हुँदैन, डरको कुनै कुरा हुँदैन। यी लक्ष्मीनारायणको राज्य थियो, अद्वैत राज्य थियो, दुई छँदै थिएन जसबाट ताली बजोस्, त्यसलाई भनिन्छ नै अद्वैत राज्य। तिमी बच्चाहरूलाई बाबाले देवता बनाउनुहुन्छ, फेरि दैत्यबाट दैत्य बन्दछन् रावणद्वारा। हैन, एक मत, एक भाषा, एक कुल, हैन, एउटै मात्रै राष्ट्र, एउटै मात्रै धर्म, जो एकता थियो त्योबाट फेरि सबै विभाजन हुँदा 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 आज मानव हैन दैत्य जस्तै बन्यो, एकबाट अनेक भयो, हैन, निर्विकारबाट विकारी बन्यो, पवित्रबाट अपवित्र बन्यो। कति शान्त चित्त देवी देवताहरूको स्वभाव थियो, आज मानिस कस्तो बन्यो भन्नुहुन्छ बा। अहिले तिमी बच्चाहरूलाई थाहा छ हामी सारा विश्वका मालिक थियौँ। तिमीहरूलाई विश्वको राज्य केवल यादको बलबाट मिलेको थियो। अब यो विश्वमाथि राज्य गर्ने शक्ति, त्यो सामर्थ्य भगवानको यादको बलबाट मात्र मिल्दछ। बाँकी अन्य कुनै पनि शक्तिले विश्वमा राज्य गर्न सकिँदैन, नियमले दिँदैन भन्नुहुन्छ बाबा। अब फेरि मिलिरहेको छ, कल्प कल्प मिल्छ केवल यादको बलबाट। पढाइमा पनि बल छ, जस्तै बैरिस्टर बन्यो भने बल हुन्छ नि, त्यो हो पाइ पैसाको बल। अब भौतिक संसारमा यो दुनियाँमा कोही पढ्दै पढ्दै बैरिस्टर बन्यो, डाक्टर बन्यो, इन्जिनियर बन्यो, हैन, वकिल बन्यो, जज बन्यो, अन्त उसमा केही अथोरिटी त छ नि। तर बाबा भन्नुहुन्छ केवल थोरै मात्रै पाइ पैसाको जीवन चलाउनलाई मात्रै, तर आत्मशुद्धि त हुँदैन नि भन्नुहुन्छ। तिमीहरूले योग बलबाट विश्वमा राज्य गर्छौ, सर्वशक्तिमान बाबाबाट बल मिल्दछ। तिमीहरूले भन्दछौ बाबा हामीले कल्प कल्प हजुरसँग सतयुगको स्वराज्य लिन्छौँ, फेरि गुमाउँछौँ, फेरि लिन्छौँ। तिमीहरूलाई पुरा ज्ञान मिलेको छ। अहिले हामीले श्रीमतमा श्रेष्ठ विश्वको राज्य लिन्छौँ, विश्व पनि श्रेष्ठ बन्दछ। यो रचयिता र रचनाको ज्ञान तिमीहरूलाई अहिले मिलेको छ। यी लक्ष्मीनारायणलाई पनि हामीले राज्य कसरी लियौँ यो ज्ञान हुँदैन। सतयुगमा जब लक्ष्मीनारायणहरूको राज्य हुन्छ, तर त्यति बेला उहाँहरूलाई याद हुँदैन, थाहा हुँदैन हामी यति उच्च कसरी बन्यौँ। यहाँ तिमीहरूले पढ्छौ, फेरि गएर राज्य गर्छौ। कसैले राम्रो घरानाको घरमा जन्म लियो भने भनिन्छ नि, यसले अघिल्लो जन्ममा राम्रो कर्म गरेको छ, दान पुण्य गरेको छ, जस्तो कर्म त्यस्तै जन्म मिल्छ। हामी आत्माले हैन जस्तो जस्तो कर्म गरेर आफूलाई भरेका हुन्छौँ त्यसै अनुसार जन्म मिलेको हुन्छ। अहिले त यो हो नै रावण राज्य। यहाँ जुन पनि कर्म गर्छन् त्यो विकर्म हुन्छ, सिँढी ओर्लिनु नै छ। सबैभन्दा उच्चभन्दा उच्च देवी देवता धर्मवालाहरूले पनि सिँढी ओर्लिनु छ। आदि सनातन देवी देवता धर्मको आत्माहरूले पनि एक शरीर छोड्ने अर्को लिने, फेरि शरीर छोड्ने अर्को लिने गर्दै गर्दै बिस्तारै आत्माको शक्ति खर्च हुँदै हुँदै तल झर्नु नै छ। सबैलाई झर्नु नै छ। सतो प्रधानबाट रजो, रजोबाट तमो सबैलाई बन्नुपर्ने रहेछ। सतो रजो तमोमा आउनु छ। हरेक चिज नयाँबाट फेरि पुरानो हुन्छ। त्यसैले अहिले तिमी बच्चाहरूलाई अथाह खुसी हुनुपर्छ। जसरी कुनै पनि चिज हामीले बनाउँछौँ, पहिला त्यो बन्छ भने बिस्तारै पुरानो हुन्छ। हामी मानिसको शरीर पनि जन्म लियो हैन, कति स्वच्छ थियो युवा अवस्थामा, कति बलियो थियो, बिस्तारै वृद्ध हुन्छ। अब कोही व्यक्तिले म कहिल्यै पनि वृद्ध हुन्न, कहिल्यै पनि मर्दिनँ भनेर मिल्छ? मिल्छ? मिल्दैन हैन। त्यो आफसे आफ हुन्छ हैन। नयाँबाट पुरानो आफसे आफ हुन्छ, पुरानोबाट नयाँ फेरि बनाउनु पर्छ हैन। कुनै चिज पुरानो भयो, अब त्यसलाई नयाँ बनाउनलाई कुनै फ्याक्ट्री चाहियो। अब मानिसको शरीर पुरानो भयो, अब त्यो नयाँ कसरी बन्छ त भन्दा त्यो शरीर छोड्नु पर्यो, मृत्युलाई वरण गर्नु पर्यो, हैन? फेरि नयाँ बन्छ, तर पहिलाको शरीर के गर्नुपर्छ त? छोड्नुपर्छ। त्यस्तै गरी बाबा भन्नुहुन्छ यो सृष्टि पनि पहिला नयाँ थियो, आफसे आफ पुरानो भयो। यो कुरा मानिसहरूले बुझ्दैनन्। एउटा व्यक्ति जन्मियो, बिस्तारै बुढो भयो भन्ने कुरा बुझ्दछन्। एउटा सामान हामीले बनायौँ, त्यो बिस्तारै पुरानो भयो। एउटा घर हामीले बनायौँ, त्यो घर बिस्तारै पुरानो भयो। यो कुरा उनीहरूले सजिलै बुझ्दछन्। तर यो सृष्टि पनि पहिला नयाँ हुन्छ, जसलाई सतयुग भनिन्छ, बिस्तारै पुरानो हुँदा यो कलियुग बन्दछ। यो कुरा उनीहरूलाई बुझ्न गाह्रो छ, किनकि समय अवधि लामो छ नि त, हैन? त्यसैले बाबा भन्नुहुन्छ हरेक कुरा नयाँबाट पुरानो, अनि पुरानो फेरि सधैँ पुरानो रहँदैन, त्यो चिज नयाँ पनि बन्दछ, तर नयाँ बनाउनलाई विशेष कार्य गर्नुपर्छ, हैन? यो सबै कुरा बुझेर तिमी खुसी हुनुपर्छ भन्नुहुन्छ बाबा। तिमीहरूको सङ्कल्प स्वप्नमा पनि थिएन हामी विश्वको मालिक बन्छौँ। भारतवर्ष निवासीलाई थाहा छ सारा विश्वमा यी लक्ष्मीनारायणको राज्य थियो, पूज्य थिए, अनि फेरि पुजारी बनेका छन्। गायन गरिन्छ नि, आफै पूज्य आफै पुजारी। अब तिमीहरूको बुद्धिमा यो ज्ञान हुनुपर्छ, यो ड्रामा त बडो वन्डरफुल छ। शिवबाबा भन्नुहुन्छ 5000 वर्षको यो नाटक, यो ड्रामा धेरै अद्भुत छ, वन्डरफुल छ। कसरी हामीले 84 जन्म लिन्छौँ त्यसलाई कसैले जान्दैनन्। अब आत्माले कसरी 84 जन्म लिन्छ, आत्मा सुरुवातमा धरतीमा आउँदा धरती जति नयाँ थियो आत्मा पनि त्यति नै नयाँ थियो, धरती पनि पुरानो हुँदै गयो, आत्मा पनि पुरानो हुँदै गयो भन्ने कुरा शास्त्र अध्ययन गर्नेले बुझ्दैनन् भन्नुहुन्छ बाबा। शास्त्रहरूमा 84 लाख जन्म भनिदिन्छन्। बाबा भन्नुहुन्छ यी सबै भक्ति मार्गका गफ हुन्, रावण राज्य हो नि। राम राज्य र रावण राज्य कसरी हुन्छ यो तिमी बच्चाहरू बाहेक अरू कसैको बुद्धिमा छैन। रावणलाई हरेक वर्ष जलाउँदछन्, त्यसैले दुश्मन हो नि। रावणलाई हरेक वर्ष दशहरामा जलाइन्छ किनकि दुश्मन हो नि। पाँच विकार मनुष्यका दुश्मन हुन्। रावण को हो, किन जलाउँदछन् यो कसैलाई पनि थाहा छैन। जसले आफूलाई सङ्गमयुगी सम्झिन्छन् उनीहरूको स्मृतिमा हुन्छ अहिले हामी पुरुषोत्तम बनिरहेका छौँ। भगवानले हामीलाई राजयोग सिकाएर नरबाट नारायण, भ्रष्टाचारीबाट श्रेष्ठाचारी बनाउनु हुन्छ। तिमी बच्चाहरूलाई थाहा छ हामीलाई उच्चभन्दा उच्च निराकार भगवानले पढाउनुहुन्छ। शिवबाबा भन्नुभयो तिमीलाई यो थाहा छ नि, हामी आत्मालाई सबैभन्दा उच्च सर्वोच्च परमात्माले आफै आएर पढाउनु हुन्छ। र भगवान हरेक दिन हामीलाई भन्नुहुन्छ आत्मा अभिमानी बन, आफ्नो मन अनि बुद्धिलाई शान्त राख, आत्मामा एकाग्र गर अनि आत्मा अभिमानी अवस्थाबाट शिव बाबालाई याद गर। हरेक दिन भगवानले हामीलाई आत्मा अभिमानी बन्नेको पढाइ पढाउनुहुन्छ। कति अथाह खुसी हुनुपर्छ। स्कुलमा स्टुडेन्टको बुद्धिमा हुन्छ नि हामी स्टुडेन्ट हौँ, ती त पढाउनेवाला कमन टिचर हुन्। यहाँ त तिमीलाई भगवानले पढाउनुहुन्छ। पढाइबाट यति उच्च पद मिल्छ भने कति राम्रोसँग पढ्नुपर्छ। तर त्यति राम्रोसँग हामीले पढेका छौँ छ त? छैन। कहिले पढ्ने त? शिव भन्नुहुन्छ जब भगवानले पढाउनुहुन्छ त तिमी कति ध्यान दिएर, कति बुझेर, कति लगन मेहनतका साथ हैन पढ्नुपर्ने हो। तर पढेछ, यत्तिकै खुसी भयो, भगवान मिल्यो भनेछ यत्तिकै खुसी भएछ। पढाइमा त चारवटा विषय छन्, ज्ञान, योग, धारणा, सेवा। चारवटै विषयलाई पढाइ भनिन्छ। अब कतिजनाले बुझ्नुहुन्छ मुरली सुनेर घर फर्केपछि पढेको भयो भन्ने बुझ्नुहुन्छ हैन। बाबाको याद खै, धारणा कति छ, प्र्याक्टिकलमा कति छ, सेवा कति छ, यो पढाइ होइन। त्यसमा ध्यान छ त? छ कि छैन? आज दिनभरि मैले बाबालाई कति सम्झेँ हैन, म कति खुसी भएँ, कति अरूलाई सहयोग दिएँ हैन, मैले आज कति आम्दानी गरेँ हैन, या गरिनँ, घाटा भयो कि हैन, मन कहीँ कहीँ दुख्यो कि, अल्झियो कि, फस्यो कि, यो ध्यान दिनुपर्ने होइन त? तर ध्यान छ त्यति? छ? छैन। तर बाबा भन्नुहुन्छ हुनुपर्छ, तिमीले एकदम ध्यान दिएर यो पढाइ पढ्नुपर्छ, किनकि तिमीलाई भगवान्ले पढाउनु भएको हो हैन। छ धेरै सजिलो, केवल बिहान आधा पौने घन्टा पढ्नु छ, सारा दिन धन्दा आदिमा याद गर्न बिर्सिन्छन्। दिनभरिको मानिसहरूसँग यति धेरै धेरै गफ गर्यो हैन, शिव बाबालाई बिर्सियो, आत्मा सम्झिन पनि बिर्सियो, शरीरकै अभिमानमा रह्यो, अनि सम्बन्धीहरूसँग गफ गर्दा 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 दिन बित्यो, आत्मामा बल त छैन, भरिएन। शिव बाबा भन्नुहुन्छ सारा दिन धन्दा आदिमा याद गर्न बिर्सिन्छन्, त्यसैले यहाँ बिहान आएर यादमा बस्छौ भनिन्छ। बाबालाई धेरै प्रेमले याद गर, बाबा हजुर हामीलाई पढाउन आउनुभएको छ, अहिले हामीलाई थाहा भयो हजुर 5000 वर्षपछि आएर पढाउनुहुन्छ। बाबाको पासमा बच्चाहरू आउँदा बाबाले सोध्नुहुन्छ पहिला कहिले मिलेका थियौ? यस्तो प्रश्न कुनै पनि साधु सन्यासी आदिले कहिले सोध्न सक्दैनन्। उहाँलाई सङ्गममा त जो चाह्यो त्यहाँ त सत्सङ्गमा त जो चाह्यो गएर बस्दछन्, धेरैलाई देखेर सबै भित्र पस्दछन्। तिमीहरूले पनि अहिले सम्झिन्छौ हामी गीता रामायण आदि कति खुसीले गएर सुन्थ्यौँ, बुझेका त केही पनि थिएनौँ। अब सत्सङ्गमा गएर गीता सुनाइरहेको ठाउँमा, भागवत सुनाइरहेको ठाउँमा, रामायण सुनाइरहेको ठाउँमा कति खुसी भएर गएर बस्थ्यौँ, सुन्थ्यौँ, तर बुझ्दैनथ्यौँ हैन। त्यो सबै भक्तिको नै खुसी हो। धेरै खुसीमा नाचिरहन्छन् मानिसहरू, भक्तिमा पूजापाठमा कति खुसी भएर एकदम नाचिरहन्छन्, गाइरहन्छन्, नाचिरहन्छन्, गाइरहन्छन्, बाजा बजाइरहन्छन्, हल्ला हल्ला गरिरहन्छन्। आज त म भजनमा नाचेर आएँ भनेर खुसी हुन्छन्, तर बुझेको छैन केही। जुन देवी देवताको विषयमा व्याख्या गरेर उनीहरू खुसी भएर नाचे गाए आए, त्यही देवी देवताहरूलाई जान्नु छैन, चिन्नु छैन। देवी देवताहरूको जीवनीलाई यथार्थमा बुझ्नु नै छैन। तर बाबुले हुन्छ धेरै खुसीले नाच्छन् फेरि नाच्ने बेलामा, तर फेरि तल ओर्लिँदै आउँछन्, किसिम किसिमका हठयोग आदि गर्छन्। अब मनलाई एकाग्र गर्न कति थरी थरीको योगाहरू गर्छन् मानिसले, तर भगवान्सँग भेट्दैनन्। तन्दुरुस्तीको लागि नै सबै गर्छन्। अहिले योगा एक्सर्साइजलाई योगा भनेर नाम दियो नि, शरीरको हेल्थको लागि गरिने जति पनि एक्सर्साइजहरू छ त्यसलाई आज मानिसले के नाम दियो? योगा गर्न जाने। गएर के गर्यो? हैन, एक्सर्साइज गर्यो। त्यसबाट शरीर हेल्दी भयो कि भएन? भयो, हुन्छ। एक्सर्साइज गरेपछि शरीर हेल्दी हुन्छ, तर आत्मा शुद्ध भयो? भएन। अब यहाँ श्री बाबा भन्नुहुन्छ शरीरको लागि जति आवश्यक छ त्यति एक्सर्साइज गर, शरीरलाई पनि सम्हाल, तर आत्मशुद्धिलाई सबभन्दा धेरै ध्यान देऊ हैन। तन्दुरुस्तीको लागि नै सबै गर्छन्। त्यसैले बाबा सम्झाउनुहुन्छ यी सबै भक्ति मार्गका रसम रिवाज हुन्। रचयिता र रचनालाई कसैले पनि जान्दैनन्, बाँकी रह्यो के नै। रचयिता रचनालाई जान्यौ भने तिमी के बन्छौ र जानेनौ भने तिमी के बन्न पुग्छौ। तिमीले जानेर सम्पन्न बन्छौ, नजान्नेहरू कंगाल बन्न पुगेका छन्, गफ हाँकिरहन्छन्। अब ती शास्त्र पढ्ने विद्वानहरूले यति धेरै यति धेरै धेरैभन्दा धेरै गफ गर्न सक्छन् कि कुरै नगरौँ, हो कि होइन? कति हो कति हो श्लोक कण्ठस्थ छ, अब त्यो घन्टौँ घन्टा दिनैभरि गफ गर्न पनि सक्छन्। शिवबाबा भन्नुहुन्छ हेर त गफ हाँकिरहन्छन्, दुनियाँमा के के भइरहन्छ, कति पैसा सुन आदि लुट्छन्। अहिले त लुटपाट कति धेरै छ, भ्रष्टाचार कति धेरै छ। अहिले तिमी बच्चाहरूलाई थाहा छ, त्यहाँ त हामीले सुनका महल बनाउँछौँ। बैरिस्टरी आदि पढ्नेलाई भित्र मनमा खुसी हुन्छ नि, हामीले यो परीक्षा पास गरेर फेरि यो बन्नेछौँ, घर बनाउनेछौँ। तिमीहरूको बुद्धिमा किन आउँदैन? हामीले स्वर्गको प्रिन्स प्रिन्सेस बन्नको लागि पढिरहेका छौँ।
एउटा सामान्य विद्यालयमा पढ्ने, कलेजमा पढ्ने विद्यार्थीलाई हैन, म पढेर डिग्री पुरा गरेपछि बैरिस्टर बन्छु या डाक्टर बन्छु भनेर उनीहरूलाई नसा हुन्छ, अनि धेरै पैसा कमाउँछु, घर बनाउँछु, सुखले बाँच्दछु, सबै सुख सुविधाका साधनहरू जोड्छु भनेर उनी प्लानिङका साथ जीवन यापन गरेका हुन्छन्, पढाइमा ध्यान दिएका हुन्छन्। तिमी बच्चाहरूले किन ध्यान दिन्नौ? किन सोच्दैनौ म सतयुगमा जाँदैछु, सुनका महल बनाउँदैछु, त्यहाँ राज्य गर्दैछु भने किन आफ्नो भविष्यको प्लानिङ गर्दैनौ भन्नुहुन्छ बा। किन गर्दैनौ भने बिर्सियो, सबै कुरा बिर्सिन्छ। सुनिन्जेली सुन्छ, हस् हस् बाबा हस् भन्छ, घर गएपछि सबै कुरा बिर्सिन्छ। खुसी हुने त छैन, हो कि नै? हैन, त्यही भएर बाबाले भन्नुभयो हामीले स्वर्गको प्रिन्स प्रिन्सेस बन्नको लागि पढिरहेका छौँ हैन, यो कुरा तिम्रो बुद्धिमा किन आउँदैन भन्नुभयो। कति खुसी हुनुपर्छ, तर बाहिर जाँदा बित्तिकै खुसी हराउँछ। कारण के हो? शरीरको अभिमान। जब शरीरको अभिमान टुटेको हुँदैन नि, तब ज्ञानको खुसी पनि हुँदैन। यदि आत्मा अभिमानी बन्नेको अभ्यास गरेको छ भने उसले जहाँ गए पनि बाबालाई पनि बिर्सिँदैन, लक्ष्यलाई पनि बिर्सिँदैन, आफ्नो नसा पनि छुटेको हुँदैन। जति बेला पनि ऊ खुस रहन सक्छ, किनकि यो ज्ञान हो आत्माको। आत्मा स्मृतिमा नै यो ज्ञान अडिन्छ, शरीरको अभिमानमा, शरीरको स्मृतिमा यो ज्ञान हराउँछ। त्यही भएर बाहिर गयो, हरायो। गेटबाट बाहिर गयो, बाबुको घरको गेटबाट बाहिर गयो, अनि के सुरु भयो? बिस्तारै बोल्न पनि जान्दैन। यहाँभित्र ए यहाँ त चर्को बोल्नुहुन्न भनेर अलि बिस्तारै बोल्यो कि बोलेन, गेटबाट बाहिर गएपछि फेरि उही आफ्नै कलियुगी पारा सुरु भयो। भयो कि भएन? घर गइन्जेलसम्म आधा हरायो, घरका सम्बन्धीसँग भेटेपछि
झन् पुरै हरायो।
सबै हरायो। त्यही भन्नुहुन्छ, तिम्रोमा किन स्थायी रहँदैन? हैन, बाहिर जाँदा बित्तिकै खुसी हराउँछ। साना साना बच्चीहरू यो ज्ञानमा लाग्छन्, सम्बन्धीहरूले केही पनि बुझ्दैनन्, भनिदिन्छन् जादु हो। सानो उमेरकोले बुझ्यो भने अनि बाबाको बच्चा बन्यो भने अरू सम्बन्धीले के भन्छन्, त्यहाँ गएर जादु लाग्यो भन्दछन्, हामीले पढ्न दिँदैनौँ। यस्तो हालतमा नाबालिग भएसम्म आमा बुवाको कुरा मान्नुपर्छ, हामीले लिन सक्दैनौँ, धेरै खिटपिट हुन्छ। सुरुमा कति खिटपिट भयो, बच्चीले भन्दछन् हामी 18 वर्षका हौँ, बुवाले भन्दछन् होइन 16 वर्ष कि हो। अब 18 वर्ष नपुगिन्जेलसम्म त कानुनको हिसाबबाट, नियमको हिसाबबाट आफ्नो स्व इच्छाले चल्न पाउँदैन नि, आमा बुवाको संरक्षणमा हुन्छ नि त। त्यसैले यज्ञको सुरुवातमा धेरै हङ्गामा भयो, किनकि यी बच्चीहरू किन गए भनेर। अब बच्चीले भन्दथिन् म 18 वर्ष पुगिसकेँ, उनको आमा बुवाले भन्दथे होइन बल्ल 16 वर्ष कि भयो, जान नदिनलाई, हो कि होइन? नाबालिगको झगडा गरेर समातेर लैजान्थे, किन आएर यहाँ बस्यो भनेर आफ्ना छोरीहरूलाई होइन, कन्याहरूलाई, कुमारहरूलाई झगडा गरेर जबरजस्ती समातेर लैजान्थे। नाबालिगले मान्नु नै आमा बुवा मान्नु नै बुवाको हुकुममा चल्नु हो। बालिग छन् भने फेरि जे चाह्यो सो गर्न सक्छन्, यस्ता नियम पनि छन् नि। बाबा भन्नुहुन्छ तिमीहरू बाबा समक्ष आउँदा आफ्नो लौकिक पिताको चिठी लिएर आउने कायदा छ। त्यही भएर बाबाले पनि यज्ञको सिस्टम बनाइदिनु भयो, आफ्नो आमा बुवाको छुट्टी पत्र लिएर मात्र आऊ। आमा बुवाको हैन चिठी लिएर आयौ भने यहाँ रहन सक्छौ, यत्तिकै आयौ भने यहाँ रहन सक्दैनौ भनेर बाबाले त्यो सिस्टम बसालिदिनु भयो। फेरि आचरण पनि हेर्नुपर्छ। ल आमा बुवाको छुट्टीले कोही कन्या कोही कुमार बाबाको घरमा आयो, तर आचरण पनि हेर्नुपर्छ। फेरि बाबाले के गर्नुभयो, बानी बेहोरा स्वभाव उसको भित्री इच्छा के छ त्यो सबै बुझ्नलाई हैन सुरुवातमा 3 वर्षको ट्रायल हुन्थ्यो, फेरि अहिले बढेर 5 वर्षको ट्रायल परीक्षणकाल रह्यो। सेन्टरमा आयो, 5 वर्षसम्म उसले राम्रोसँग चल्न सकेन भने उसलाई फिर्ता पठाइन्छ हैन। यदि राम्रोसँग आचरणमा चल्न सक्यो, नियम मर्यादामा चल्न सक्यो भने मात्रै उसलाई समर्पितको त्यो स्थान मिल्छ, नत्र मिल्दैन। बाबाले यो सिस्टम बसाउनु भयो, किनकि आचरण त चाहिन्छ नि। आचरण ठिक छैन भने फर्केर जानुपर्छ। कतिजना गए, कति त धेरै वर्ष पुगिसकेपछि नि फिर्ता जान्छन्, किनकि उनीहरूले बाबाको श्रीमत अनुसार आफूलाई चलाउन सकेनन्। त्यसैले आउँछन्, केही वर्ष बस्छन्, आफूलाई परिवर्तन गर्न सक्दैनन्, आफूलाई राम्रो बनाउन सक्दैनन्, मर्यादा पालन गर्न सक्दैनन् भन्ने फर्किएर जान्छन्। यो कुनै अनौठो कुरै होइन। ल यत्रो वर्ष बसेको आश्रममा बसेको व्यक्ति किन फर्कियो भन्ने प्रश्नै छैन, किनकि उसको आचरण ठिक हुनुपर्छ, मर्यादा हुनुपर्छ, हैन? आचरण ठिक छैन भने फर्केर जानुपर्छ। खेलमा पनि यस्तै हुन्छ, ठिकसँग खेल्दैनन् भने उनीहरूलाई भन्दछन् बाहिर जाऊ। खेलाडीहरूमा पनि त यही हुन्छ नि, राम्रोसँग नखेल्ने खेलाडीलाई हैन के गर्छ त, बाहिर जाऊ भनेर निकालिदिन्छ, हैन त? इज्जत गुमाउँछौ। अहिले तिमी बच्चाहरूलाई थाहा छ हामी युद्धको मैदानमा छौँ। कल्प कल्प बाबा आएर हामीलाई मायामाथि विजय दिलाउनुहुन्छ। मूल कुरा नै हो पावन बन्ने। अब मुख्य विषय यहाँ के छ त? पवित्र रहने, पावन बन्ने, बाबालाई याद गर्ने, आत्मा अभिमानी बन्ने। आत्मा अभिमानी बन्नु छ, शिव बाबाको यादबाट शक्ति लिनु छ अनि आफूलाई पावन बनाउनु छ। पतित बनेका छन् विकारबाट। बाबा भन्नुहुन्छ काममा शत्रु हो। अब काम विकारमा फसिरहने व्यक्तिको यहाँ के काम छ? छ कि छैन? त्यसको केही पनि काम छैन, किनकि विकारमा गइरहने आत्माले शक्ति भर्नै सक्दैन। त्यही भएर बाबा भन्नुहुन्छ काममा शत्रु हो। यो कामले आदि मध्य अन्त दुःख दिन्छ। जो ब्राह्मण बन्दछन् उनीहरू नै फेरि देवी देवता धर्ममा आउँछन्। ब्राह्मणहरूमा पनि नम्बरवार हुन्छन्। समा वा परवानाहरू आउँछन्, समामा परवानाहरू आउँछन्। कुनै त जलेर मर्छन्, कुनै फन्को लगाएर जान्छन्। जस्तो रातिको समयमा बत्ती बलिरहेको ठाउँमा हैन पुतलीहरू आउँछन्, कति त त्यहीँ घुम्दै घुम्दै त्यहीँ मर्छन्, कति त एक दुई पटक घुम्यो, 8-10 पटक घुम्यो अनि उडेर फेरि गयो, हैन। बाबा पनि महाज्योति हुनुहुन्छ, परम ज्योति हुनुहुन्छ, हैन। अब परम ज्योति परमात्मा धरतीमा आउनुभयो त आत्माहरूलाई खिचाव भयो, हामी आत्मा ज्योति हौँ, हैन। परम ज्योतिको अघि पछि अघि पछि हामी घुमिरह्यौँ। बाबाको याद गर्नमा, बाबालाई बुझ्नमा हामीले केही समय लगायौँ। कोही त पुरै आफ्नो तन मन धन सहित, सङ्कल्प श्वास सबै सहित बाबाको बने, कति सुने बुझे फर्किएर गए, हैन। रहिरहने भन्दा सङ्ख्या धेरै फर्केर जानेको छ, छ कि छैन? ज्ञानमा चलिरहने व्यक्तिको सङ्ख्या भन्दा ज्ञान सुन्यो बुझ्यो केही समय चल्यो अनि छोडेर गयो धेरै छ कि छैन? उनीहरू गए। परम ज्योति परमात्माको वरिपरि उहाँको सानिध्यतामा निरन्तर आफूलाई राख्न सकेनन्, गए, फर्किए गए भन्नुहुन्छ बाबा। कुनै त जलेर मर्छन्, कुनै फन्को लगाएर जान्छन्, यहाँ पनि आएका छन्, कुनै त एकदम फिदा हुन्छन्, कुनै सुनेर फेरि जान्छन्, ए यस्तै रहेछ भन्यो, सुन्यो फर्कियो। तपाईँले बुझ्नु भएको छ भन्दा अँ सबै कुरा बुझेछु, म यति वर्ष चलेको हुँ नि त भन्यो, छोडेर गयो। अब के फाइदा? पहिला त ब्लडले पनि लेखेर दिन्थे, बाबा हामी हजुरका हौँ, होइन, तैपनि मायाले हराइदियो। पहिला पहिला यज्ञको सुरुवातमा त अझ कति बच्चाहरूले आफ्नो हातबाट खुन निकालेर पत्र लेख्थे अरे, होइन, बाबा म हजुरकै हुँ, म कहिल्यै पनि हजुरलाई छोडेर जाने छैन, म जीवनभर हजुरकै बन्ने छु भनेर लेख्दथे अरे, बाबालाई चिठी लेख्दथे, प्रतिज्ञा पत्र लेख्दथे अरे। तर उनीहरू आज छैनन् भन्नुहुन्छ बाबा। मायाको यति युद्ध चल्छ, यसलाई नै युद्ध स्थल भनिन्छ। यो पनि तिमीहरूले बुझ्दछौ। परमपिता परमात्माले ब्रह्माद्वारा सबै वेद शास्त्रहरूको सार सम्झाउनुहुन्छ। चित्र त धेरै बनाइदिएका छन् नि। नारदको उदाहरण पनि यस समयको हो। सबैले भन्दछन् हामी लक्ष्मी अथवा नारायण बन्छौँ। बाबु भन्नुहुन्छ आफूभित्र हेर। अब सबै सबै बच्चाहरूले भन्दछन् बाबा सतयुग जान्छौँ, लक्ष्मी नारायण बन्छौँ। बाबालाई विश्वास लाग्दैन, ल आफ्नै अनुहार हेर भन्नुहुन्छ। सतयुग जान देवता बन्न योग्य छौ त? छ? स्वभाव, संस्कार, आदत, बानी, बेहोरा, विचार, कर्म देवताको जस्तो छ?
छैन भने कसरी जान्छ त? त्यही भएर बाबाले के भनिदिनु भयो? तिमी जाँदैनौ भन्नु भएन, के भन्नुभयो? मिठो उत्तर दिनुभयो, आफ्नै भित्र हेर। बुझ्नुभयो त? आफूभित्र हेर, म लायक छु, ममा कुनै विकार त छैन, नारद भक्त त सबै छन् नि। यो एक उदाहरण लेखिएको छ। भक्ति मार्गवालाहरू भन्दछन् हामीले श्री लक्ष्मीलाई वरण गर्न सकौँ। बाबा भन्नुहुन्छ होइन, ज्ञान सुनेपछि मात्र सद्गति पाउन सक्छन्। म पतित पावन नै सबैको सद्गतिदाता हुँ। अहिले तिमीहरूले बुझेका छौ, बाबाले हामीलाई रावण राज्यबाट मुक्त गरिरहनु भएको छ। त्यो हो जिस्मानी यात्रा। भगवानुवाच मन मना भव, बस यसमा धक्का खाने कुरा छैन। शरीरले तीर्थयात्रा गर्नु त्यो जिस्मानी यात्रा हो। यहाँ छ आत्मिक यात्रा, रुहानी यात्रा। यहाँ कोही धक्का खानु छैन, बुद्धिलाई भट्काउनु छैन, मन बुद्धिलाई एकाग्र गर्नु छ। जति धेरै हामी एक चित्त हुन सक्छौँ, एकाग्र रहन सक्छौँ, त्यति सजिलै बाबाको शक्तिलाई अनुभव गर्न सक्छौँ, आफ्नोमा भर्न सक्छौँ। ती सबै भक्ति मार्गका धक्का हुन्। आधा कल्प ब्रह्माको दिन, आधा कल्प हो ब्रह्माको रात। तिमीहरूले बुझेका छौ हामी सबै बीके को अहिले आधा कल्प दिन हुन्छ, हामी सुखधाममा हुन्छौँ, त्यहाँ भक्ति हुँदैन। अहिले तिमी बच्चाहरूलाई थाहा छ हामी सबैभन्दा धनवान बन्छौँ, त्यसैले कति खुसी हुनुपर्छ। तिमीहरू सबै पहिला रफ पत्थर थियौ, अब बाबाले साँधमा चढाउनु भएको छ। बाबा जौहरी पनि हुनुहुन्छ नि, ड्रामा अनुसार बाबाले रथ पनि अनुभवी लिनुभएको छ हैन। शिव बाबा भन्नुहुन्छ पहिला तिमी त खस्रो न खस्रो ढुङ्गा जस्तो थियौ। ढुङ्गा पनि कस्तो खस्रो होइन कि चिप्लो नि होइन कि खस्रो, खस्रो पत्थर जस्तो थियो। अब बाबाले तिमीलाई घोटी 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 कस्तो बनाउँदै हुनुहुन्छ? चिल्लो होइन, ढुङ्गाबाट फेरि पारस बनाउँदै हुनुहुन्छ। त्यसैले भन्नुभयो शिव बाबाले मैले अनुभवी रथ लिएको छु हैन। गायन पनि छ, गाउँलेका छोरा। यी कृष्ण गाउँलेका छोरा कसरी हुन सक्छन्? उनी त सतयुगमा थिए, उनलाई त झुलामा झुलाउँछन्, ताज पहिराउँछन्, फेरि गाउँलेका छोरा किन भन्दछन्? गाउँलेका छोरा श्याम ठहरिए, अहिले सुन्दर बन्न आएका हौ। बाबुले ज्ञानको सानमा चढाउनुहुन्छ नि। यो सतको सङ्गत कल्प कल्प कल्पमा एकैपटक मिल्छ। 5000 वर्षमा एक पटक मात्र मिल्ने। सङ्गमयुगको अवधि जम्मा 100 वर्ष, त्यसमा पनि यति धेरै बितिसक्यो। बित्यो कि नै? हामीले आफ्नो जीवनको आधा समय बिताएपछि बल्ल ज्ञान पायौँ। कतिलाई त आधाभन्दा पनि धेरै बितेपछि, जीवनको 3 भाग बितिसकेपछि बल्ल ज्ञान बुझ्यो। अब जहिले बुझ्यो तैलेबाट पनि ध्यान दिएन, यत्तिकै बाहिरी संसारका गफ गरेर व्यर्थ चिन्तन गरेर समय बिताइदियो। शिव बाबालाई याद गरेन हैन, ध्यान दिएन भने उसले कति पायो त? जस्तो हाम्रो दादीजीहरू हुनुहुन्छ, उहाँहरूले पुराको पुरा जीवन बाबालाई आफ्नो बनाउन सक्नुभयो, बाबाबाट पनि लिन सक्नुभयो। एक जन्म सफलता हाम्रो दादीजीहरूको, जो बचपनको उमेरदेखि आएर पुरा वृद्ध अवस्थासम्म यज्ञमै समर्पित भएर बाबाको सेवामा टोटल जीवनयापन गरेर हैन विश्व सेवा गर्नुभयो। उहाँहरूको लागि एक जन्म भयो, तपाईँ हाम्रो लागि आधा जन्म, कतिको लागि त आधाको पनि आधा जन्म, कतिको लागि 2-4 वर्ष, कतिको लागि 2-4 महिना, त्यो पनि पुरा ध्यान दिँदैन। के पाउँछ त? कति पाउँछ त? हिसाब छ कि छैन? हिसाब त छ नि त कर्मको। त्यसैले बाबा भन्नुहुन्छ केवल एकपटक मिल्ने चिजलाई तिमीले ध्यान दिँदैनौ। अचानक शरीर छुट्यो अब मिल्दैन, अर्को शरीर लिउँला, अलि ठुलो हौला अनि बाबालाई चिनाउला भन्ने मौका मिल्छ? मिल्दैन। अचानक शरीरले साथ दिएन, बिमारी भयो, बिस्तारामा बस्नु पर्यो, अब क्लास गर्न, योग गर्न, सेवा गर्न सक्छ? अनि सक्दा किन ध्यान दिँदैन त? सक्दा त ध्यानै दिँदैन हैन। त्यही भएर कल्प कल्पको एक पटक मात्र मिल्ने यो शिक्षालाई त्यति नै धेरै ध्यान दिएर अध्ययन गर भन्नुहुन्छ बाबा।
बाँकी सबै हुन् झुटा सङ्ग। त्यसैले बाबा भन्नुहुन्छ, hear no evil, see no evil, talk no evil. संसारको तर्फ हेर्दै नहेर, यस्ता कुरा नसुन जहाँ हाम्रो र तिमीहरूको ग्लानी गरिरहन्छन्। अब कति विद्वानहरूले बाबाको यज्ञलाई, बाबाको शिक्षालाई विरोध गर्छन्, कति व्यक्तिहरूले, कति सम्बन्धीहरूले हैन तिम्रो विरोध गर्छन्, बाबाको विरोध गर्छन् भने ती कुरा सुन्दै नसुन, सुनिहालेछौ भने वास्तै नगर, किन सुन्छौ त भन्नुहुन्छ बाबा। जुन कुमारीहरू ज्ञानमा आउँछन् तिनीहरूले त भन्न सक्छन् पिताको प्रपर्टीमा हाम्रो हक हिस्सा छ, किन हामीले उनीहरूबाट विश्वको सेवा अर्थ सेन्टर नखोलौँ? कन्यादान त दिनु नै छ, त्यो हिस्सा हामीलाई देऊ, हामीले सेन्टर खोल्छौँ, धेरैको कल्याण हुन्छ। बाबा कन्याहरूलाई भन्नुहुन्छ जसरी पनि तिम्रो विवाह गर्ने बेला खर्च त तिम्रो आमा बुवाले गर्छन् नै, अब विवाह गर्दिन, मलाई विवाहको खर्च दिनुहोस्, म सेन्टर खोल्छु भनेर तिमीले सेवा गर्न सक्छौ, तर आमा बुवाले कहाँ दिनुहुन्छ र? विवाह गर्दिनस् भने तँलाई एक रुपियाँ पनि दिन्न, मेरो घर छोडेर जा भनिहाल्नुहुन्छ नि, हो कि होइन? अब त्यसो भए तिमीसँग मलाई केही पनि चाहिएन, म गएँ भनेर हिँड्ने होइन त? त्योभन्दा अर्को केही तरिका छ? छ? छैन। किनकि उनीहरूले बुझ्दैनन्, ईश्वरलाई चिन्दैनन् र ईश्वरलाई जान्नेको पनि विरोध गर्छन्। अब कति कन्याहरूले फेरि आफ्नो आमा बुवालाई बुझाएर यज्ञमा धन सफल गर्न सक्छन्, कतिले सक्दैनन्। यस्तो युक्ति रच्नुपर्छ। यो हो तिमीहरूको ईश्वरीय मिसन। तिमीहरूले पत्थर बुद्धिलाई पारस बुद्धि बनाउँछौ। जो हाम्रो धर्मका हुन्छन् उनीहरू आउँछन्। एउटै घरमा देवी देवता धर्मको फुल निस्केर आउँदछ, बाँकी आउँदैनन्। मेहनत लाग्छ नि। बाबाले सबै आत्माहरूलाई पावन बनाएर सबैलाई लैजानुहुन्छ। त्यसैले बाबाले सम्झाउनु भएको थियो, सङ्गमको चित्रमा लैजाऊ। यतातिर छ कलयुग, उतातिर छ सतयुग। एकातर्फ कलयुग, अर्कोतर्फ सतयुग। वर्तमानमा कलयुग, भविष्यमा सतयुग। हामी छौँ बिचमा सङ्गम युगमा। सतयुगमा छन् देवताहरू, कलयुगमा छन् असुरहरू। यति बेला कलयुगी मनुष्यलाई भगवान के भन्नुहुन्छ? असुर। असुर भनेको सुर छैन, सुर नभएकोलाई के भन्छ? असुर। के खाँदैछु, के बोल्दैछु, के कर्म गर्दैछु थाहै छैन कि उसलाई, यसको रिजल्ट के हुन्छ, म कहाँ बाँचेको छु, सुरै छैन, अनि असुर भएन त, हैन? त्यसैले बाबा भन्नुहुन्छ कलियुगमा छन् असुरहरू। यसलाई भनिन्छ पुरुषोत्तम सङ्गम युग। बाबाले नै पुरुषोत्तम बनाउनुहुन्छ। जसले पढ्छन् उनीहरू सतयुगमा आउँछन्, बाँकी सबै मुक्तिधाममा जान्छन्, फेरि आफ्नो समयमा आउँछन्। यो गोलाको चित्र बडो राम्रो छ। बच्चाहरूलाई सर्भिसको सोख हुनुपर्छ। हामीले यस्ता यस्ता सर्भिस गरेर गरिबहरूको उद्धार गरेर उनीहरूलाई स्वर्गको मालिक बनाउनेछौँ। बाबा भन्नुहुन्छ तिमी बच्चाहरूलाई सेवा गर्ने धेरै धेरै भित्रबाट इच्छा हुनुपर्छ। जब इच्छा हुन्छ तब त सेवा गर्छौ, हैन? धेरै आत्माहरूको सेवा गर, उनीहरूबाट आशीर्वाद लिय, आफूलाई पनि उच्च बनाऊ, उनीहरूलाई पनि सहयोग देऊ भन्नुहुन्छ बाबा। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति मातपिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार गुड मर्निङ, नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार पहिला पोइन्ट, आफूले आफैलाई हेर्नु छ। आफूले आफैलाई हेर्नु छ। म श्री लक्ष्मी श्री नारायण समान बन्न सक्छु? म श्री लक्ष्मी श्री नारायण समान बन्न सक्छु? ममा कुनै विकार त छैन? ममा कुनै विकार त छैन? चक्कर लगाउने परवाना हुँ वा फिदा हुने? हैन? महाज्योति परमात्माको वरिपरि घुम्यो अनि फिर्ता भाग्ने हुँ कि यहीँ कुर्बान जानेवाला हुँ? आफूले आफैलाई हेर। यस्तो आचरण त छैन जसले गर्दा बाबाको इज्जत जान्छ। कसैको कर्म यति नराम्रो भयो जसले गर्दा बाबाको इज्जत गयो भने बाबा के भन्नुहुन्छ? तिम्रो कोही काम छैन। यदि यज्ञभित्र छ भने पनि बाबा उसलाई के भन्नुहुन्छ? तिमीले मेरो इज्जत फ्याँक्यौ, अब जाऊ आफ्नै लौकिक संसारमा।
भन्नुहुन्छ कि नै? त्यसैले बाबा भन्नुभयो आफ्नो आचरणलाई हेर, मेरो यस्तो कुनै नराम्रो कर्म त छैन जसले भगवानको इज्जत गइरहोस्, मेरो कर्मले गर्दा बाबाको नाम बदनाम होस् यस्तो त छैन, आफूलाई ध्यान देऊ। दोस्रो पोइन्ट, अथाह खुसीमा रहनको लागि, अथाह खुसीमा रहनको लागि बिहान सबेरै प्रेमले बाबालाई याद गर्नु छ। बिहान सबेरै प्रेमले बाबालाई याद गर्नु छ र पढाइ पढ्नु छ, र पढाइ पढ्नु छ। भगवानले हामीलाई पढाएर, भगवानले हामीलाई पढाएर पुरुषोत्तम बनाइरहनु भएको छ। भगवानले मानिसलाई पढाउनुहुन्छ, आत्मा अभिमानी बन भन्नुहुन्छ। जब हामी आत्मा अभिमानी बन्नेको अभ्यास गर्छौँ तब किताब खुल्छ, न त बन्द हुन्छ। त्यही भएर सुन्यो सुन्यो बिर्सियो, आज सुन्यो बिहान सुन्यो दिनभरि बिर्सियो, फेरि अर्को दिन सुन्यो फेरि दिनभरि बिर्सियोको कारण के हो? आत्मा अभिमानी बनेन, त्यसैले बिर्सियो। बुझ्न? अब भगवानको पढाइमा पहिलो स्टेपमा पहिलो च्याप्टरमा आउँछ के त? आत्मा अभिमानी बना। पहिलो कोर्सको पहिलो दिन के सिकाउनु भयो शिव बाबाले? बच्चे तिमी आत्मा हो, आफूलाई आत्मा मान, हैन, यो शरीरलाई एउटा खोल मात्रै मान, हैन, कपडा मात्र मान, तिमी चलाउनेवाला आत्मा, आँखाबाट हेर्ने, मुखबाट बोल्ने, कानबाट सुन्ने, यो सम्पूर्ण कर्म इन्द्रिय र ज्ञान इन्द्रियलाई चलाउने, कन्ट्रोल गर्ने तिमी आत्मा हौ, आफूलाई आत्मा मान। मानिरह्यौँ, यो अभ्यास गरिरह्यौँ भने ज्ञान बिर्सिँदैन, बाबा बिर्सिनुहुन्न। मानेका छैनौँ, यो अभ्यास गरेका छैनौँ भने सुनिन्जेली हस् भन्छौँ, एकछिनपछि बिर्सिन्छौँ, किनकि त्यसले राम्रोसँग गरे छैन, कारण त्यहाँ छ, किन माने छैन के बाबाले भनेको माने छैन, गरे छैन, प्र्याक्टिकलमा गरे छैन। अब उसले के गर्छ त? बिर्सिन्छ, अनि जस्तो थियो त्यस्तै रहन्छ। कति लामो वर्षसम्म ज्ञानमा चल्यो, बानी बेहोरा फेरिएन। 10 वर्ष ज्ञानमा चल्यो, 20 वर्ष ज्ञानमा चल्यो, स्वभाव कस्तो छ? पुरानै। किन भन्दा ज्ञान सुन्ने जाने सुन्ने जाने त गर्यो, प्र्याक्टिकलमा गरेन। त्यही भएर पढाइ ध्यानले पढ। भगवान पढाउँदै हुनुहुन्छ, तिमी आत्मा पढ्दैछौ, पढाइ जस्तो छ त्यस्तै पढ भन्नुहुन्छ भगवान। भगवानले हामीलाई पढाएर पुरुषोत्तम बनाइरहनु भएको छ। हामी सङ्गम योगी हौँ, यस नसामा रहनु छ। म सङ्गम योगी ब्राह्मण आत्मा हुँ, म भगवानको विद्यार्थी हुँ, म आत्मा अविनाशी छु, आत्मा अभिमानमा बस, हैन, यो नसामा रह। आजको वरदानमा सर्वगुणहरूको अनुभवद्वारा बाबालाई प्रत्यक्ष गर्ने अनुभवी मूर्त भव। बाबालाई प्रत्यक्ष गर्ने अनुभवी मूर्त भव। विस्तारमा जुन बाबाका गुण गाउँछौ ती सर्व गुणहरूको अनुभवी बन। हामीले शिव बाबाको गुण जुन गुणहरूलाई गाउँदछौँ त्यसलाई तिमी आफै अनुभव गर। जस्तै बाबा आनन्दको सागर हुनुहुन्छ भने त्यही आनन्दको सागरको लहरहरूमा लहराइराख, हैन। शिव बाबा आनन्दको सागर, ज्ञानको सागर, सुखको सागर, प्रेमको सागर हुनुहुन्छ। हामीले यसरी बाबालाई भन्यौँ। अब बाबा भन्नुहुन्छ तिमी पनि तिनै गुणहरूको लहरमा लहराइराख। जो पनि सम्पर्कमा आउँदा उसलाई आनन्द, प्रेम, सुख, शान्ति सबै गुणहरूको अनुभूति गराऊ। यस्ता सर्व गुणहरूका अनुभवी मूर्त बन्यौ भने तिमीद्वारा बाबाको अनुहार प्रत्यक्ष हुन्छ, किनकि तिमी महान आत्माहरूले नै परमात्मालाई आफ्नो अनुभवी मूर्तबाट प्रत्यक्ष गर्न सक्छौ।
बाबा जस्तो हुनुहुन्छ त्यस्तै गुणलाई तिमीले अनुभव गर्यौ र अरूलाई दियौ भने बल्ल भगवान चिनाउन सक्नेछौ। किनकि भगवान त बाहिरबाट देखिनुहुन्न, देखिने चिज भए पो यो चिज यस्तो भनेर देखाएर चिनाउनु। अब नदेखिने निराकार ज्योति स्वरूप परमात्मालाई सबै मानिसहरूलाई चिनाउनु छ, तर कसरी त? अनुभवी स्वरूप बनेर। त्योभन्दा अर्को उपाय छ? छैन। मेहनतको कार्य छ, आफूले आफैलाई ध्यान दिनुपर्ने कार्य छ। स्लोगनमा कारणलाई निवारणमा परिवर्तन गरेर, कारणलाई निवारणमा परिवर्तन गरेर अशुभ कुरालाई पनि शुभ बनाएर ल्याऊ, अशुभ कार्यलाई पनि शुभ बनाएर ल्याऊ। जसरी हामीले फुलको बोटमा जरामा दुर्गन्धित मल राखिदिन्छौँ भने फुलले के लिन्छ? आफूलाई आवश्यक चिज लिन्छ अनि झन् ठुलो भएर फक्रिन्छ, हो कि नै? प्रकृतिले कसरी अशुभलाई पनि शुभ बनाएर लिन्छ। त्यस्तै बाबा भन्नुहुन्छ तिम्रो अगाडि पनि धेरै अशुभ कुराहरू छन्, कारणहरू मात्रै छन् भने पनि लिने बेलामा कस्तो बनाएर लिय? निवारण बनाएर लिय। अशुभलाई शुभको रूपमा परिवर्तन गरेर त्यसलाई स्वीकार। मुख्य सारमा थियो, मिठे बच्चे देही अभिमानी बनेर बाबालाई याद गर्यौ भने, नगर्नेलाई त मिल्दैन, गर्यौ भने हैन, देही अभिमानी बनेर बाबालाई याद गर्यौ भने यादको बल जम्मा हुन्छ। यादको बलले तिमीले सारा विश्वको राज्य लिन सक्छौ। अच्छा,